अस्ट्रेलिया भ्रमणमा रहेको भारतीय टिम विरुद्ध डिसेम्बर 26बाट हुने तेस्रो टेस्टको चर्चा अहिले निकै बढेको छ। 4 खेलको सिरिजमा 1-1 को बराबरी रहेको अवस्थामा मेलबर्नमा हुने तेस्रो टेस्टका लागि अस्ट्रेलियाले आफ्नो टिम घोषणा गरेको छ। अस्ट्रेलियाको टिममा 7 वर्षीय बालक आर्ची सिलरलाई समावेश गरेपछि तेस्रो टेस्टको चर्चा अचानक चुलिएको छ। सिलरलाई अस्ट्रेलियाका प्रशिक्षक जस्टिन ल्याङ्गर र कप्तान टिम पेनले आइतबार सिलर अस्ट्रेलिया टेस्ट टिमको सहकप्तान समेत बनेको घोषणा गरेका छन्। शनिबार आफ्नो 7औं जन्मदिन मनाएका सिलरलाई कप्तान टिम पेनले जन्मोत्सवकै समयमा उनी अस्ट्रेलियाको टेस्ट टिममा परेको खबर फोन गरेर दिएका थिए। अस्ट्रेलिया क्रिकेट संघले एक भिडियो सार्वजनिक गर्दै ल्याङ्गरले फोन गरेर सिलरलाई टिममा परेको जानकारी दिएको देखाएको छ। एडिलेड घर भएका सिलर लेग स्पिन बलिङ गर्ने गर्छन् भने भविष्यमा अस्ट्रेलिया क्रिकेट टोलीको कप्तान बन्ने उनको सपना रहेको थियो। एडिलेडमा सम्पन्न भारत विरुद्धको पहिलो टेस्टका समयमा नै सिलर अस्ट्रेलियाली क्याम्पमा रहेका थिए। 7 वर्षीय आर्ची सिलर पछिल्लो केही समय यता अस्ट्रेलियामा चर्चामा रहेको छन्। सिलरले ल्याङ्गरसँगको कुराकानीमा आफ्नो लेग स्पिनले भारतीय कप्तान विराट कोहलीको विकेट लिन सक्ने बताएका छन्। सिलर 3 महिनाको उमेरमा मुटुको रोगबाट ग्रसित बनेपछि उनको परिवारले मेलबर्न ल्याएर 7 घण्टाको शल्यक्रिया गराएको थियो। मुटुको धड्कन समयमा नधड्किने र भल्भले काम नगर्ने भएपछि सिलरले अत्याधिक समय अस्पतालमा बिताएका थिए। लगातारको शल्यक्रिया पश्चात सिलरको स्वास्थ्यमा क्रमिक सुधार आएको हो। गत डिसेम्बरमा सिलरको परिवार उनको मुटुको तेस्रो पटक शल्यक्रिया गराउन मेलबर्न आएको थियो। यसपटक भने चिकित्सकले सो शल्यक्रियाको परिणाम जस्तो पनि हुन सक्ने बताएका थिए। लामो समयसम्म अस्पतालमै बसेकै कारण सिलर आफ्नो विद्यालय र साथीहरूबाट टाढा हुन पुगेका थिए। त्यसकै केही दिन पश्चात सिलरका बुवाले उनलाई आफ्नो इच्छा सोधपुछ गर्दा उनले आफू अस्ट्रेलियन टोलीको कप्तानी गर्न चाहेको बताएका थिए। उनको सो प्रतिक्रिया र उनले भोगेको शारीरिक अवस्थालाई मध्यनजर गर्दै अस्ट्रेलियन क्रिकेट बोर्डले उनको चाहना पूरा गर्ने अवसर दिएको हो। टोलीमा सिलरको उपस्थितिका विषयमा बोल्दै कप्तान टिम पेनले सिलरको परिवारले धेरै अप्ठ्यारो समय भोग्नु परेकाले उनको चाहना पूरा गर्ने अवसर प्राप्त गरेकोमा सम्पूर्ण अस्ट्रेलिया टिमले निकै खुसी महसुस गरेको बताए। साथै उनले सिलरको उपस्थितिले सिंगो टोलीलाई नै थप ऊर्जा दिने र आफू भारतसँगको म्याचमा सिलरको डेब्यू हेर्न उत्साहित रहेको पनि बताए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।